बालिका बलात्कार भएर मरिन्, उसको विरुद्ध मात्र नभइकन देशको कुना कुनामा आज पनि बलात्कार भएर अकालमै मर्नु परेका सयौं महिला बालबालिकाहरूको विरुद्धमा तिनीहरूको न्यायको लागि हामीले यो शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पुरुष साथीहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। एउटा आमाको कोखबाट जन्म लिएर त्यही आमा जो नारी हो, त्यही नारीको रगतमा खेल्नलाई तपाईँहरूलाई अलिकति लाज लागेन, तपाईँहरूलाई अलिकति नराम्रो लागेन? म यहाँ हामीले आन्दोलन गर्ने लाग्दाखेरि यहाँ धेरै प्रहरी साथीहरूले हाम्रो आन्दोलनलाई एउटा व्यङ्ग्यात्मक रूपमा लिनुभएको छ। म सम्पूर्ण प्रहरी जनहरूमा पनि यो अनुरोध गर्न चाहन्छु कि भोलि ईनिशा बि.क जस्तो तपाईँको छोरीहरू नहोस्। म यहीँबाट चेतावनी दिन चाहन्छु, तपाईँहरूले हाम्रो आन्दोलनमा तपाईँहरूले हाँसो गर्नुभएको छ, भोलि तपाईँको छोरीलाई बलात्कार भएर मर्दाखेरि पनि हामी आवाज उठाउनेछौँ। हाम्रो आवाज हरेक बालिकाहरूको लागि हो, हरेक अन्यायहरूको विरुद्धमा हो। त्यसैले हाम्रो आन्दोलनलाई कृपया तपाईँहरूले मजाक नसोचिदिनु होला। हामी यहाँ त्यसै आएका छैनौँ। हाम्रो जागिर छोडेर, हाम्रो व्यवसाय छोडेर हामीले पनि यो सरकारलाई, निदाइराखेको सरकारलाई झकझगाउनका लागि, बलात्कार विरुद्धको खबरदारीको लागि र अब बन्ने दुई तिहाई सरकारले हिजोका दिनमा बनेका सरकारहरूले गर्न नसकेका काम, नसकेका कानुनको निर्माण नसकिराख्दाखेरि अब बन्ने दुई तिहाई सरकारले महिलाको लागि कडा कानुन बनाउनेछ र अब ईनिशा बि.क जस्तो बलात्कार भएर कोही बालिकाहरू मर्न पर्दैन भन्ने हेतुले आज हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ।
आज हाम्रो यो पोखरामा एउटा विरोधाभास आन्दोलन हुँदैछ। यो चाहिँ हाम्रो सुर्खेतमा भएको ईनिशा बि.क.को जुन यो बलात्कारको केस छ त्यसको विरुद्धमा गरिएको हो। र तपाईँहरूलाई प्रश्न उठ्न सक्छ कि सुर्खेतमा भएको बलात्कारको केस यहाँ किन आन्दोलन गरिरहेको, सुर्खेतमा भएको पोखरामा केही आवश्यकता भन्नुहुन्छ भने यस्ता कयौँ महिलाहरू छन् जसलाई बलात्कार भएको छ, सेक्सुअल भाइलेन्स भएको छ, ह्यारेसमेन्ट भएको छ, तर उनीहरू बोल्न सक्दैनन्, आवाज उनीहरूको लुकेको छ, किनकि कुनै कुनै पुरुषले उनीहरूलाई डर त्रासदेखि विभिन्न खालको चाहिँ पीडा दिने गरिरहेको भएर महिलाहरू आवाज उठाउन पनि नसकी र आवाज उठाए पनि अधिकार नपाएको हुनाले आज हामी आन्दोलन गरिरहेका छौँ कि जो कयौँ महिलाहरूको लागि हामी आन्दोलन गरिरहेका छौँ जसले विभिन्न घरेलु शिकार, बलात्कार र सेक्सुअल ह्यारेसमेन्ट जस्तो कुराहरू चाहिँ भोगिराख्नु परेको छ। त्यसको अगेन्स्टमा आज हामीले शान्तिपूर्ण आन्दोलन र एउटा विरोधाभास आन्दोलन गर्न हामी यहाँ सबैजना तत्पर रहेका छौँ।
अपराधीलाई संरक्षण गर्न पाइँदैन, बलात्कारीलाई सजाय दे, बलात्कारीलाई खुल्ला छोड्न पाइँदैन। We want justice. We want justice. छोरीहरूको रगतमा मौन बस्न पाइँदैन, छोरीहरूलाई बाँच्न दे, बलात्कारलाई बन्द गर, बलात्कारीलाई सजाय दे, इनिशालाई न्याय दे, इनिशालाई न्याय दे, छोरीहरूलाई बाँच्न दे, अपराधीलाई दण्ड दे, हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, बलात्कारलाई कडा सजाय दे, हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, छोरीहरूलाई बाँच्न दे, छोरीहरूको रगतमा मौन बस्न पाइँदैन, बलात्कारीलाई दण्ड दे, We want justice. We want justice. बलात्कारी खुल्ला छोड्न पाइँदैन।
आज हामी सुर्खेतमा जब 16 वर्षको बालिका बलात्कार भएर मरिन्, उसको विरुद्ध मात्र नभइकन देशको कुना कुनामा आज पनि बलात्कार भएर अकालमै मर्नु परेका सयौं महिला बालबालिकाहरूको विरुद्धमा तिनीहरूको न्यायको लागि हामीले यो शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पुरुष साथीहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। एउटा आमाको कोखबाट जन्म लिएर त्यही आमा जो नारी हो, त्यही नारीको रगतमा खेल्नलाई तपाईहरूलाई अलिकति लाज लागेन? तपाईहरूलाई अलिकति नराम्रो लागेन? म यहाँ हामीले आन्दोलन गर्ने लाग्दाखेरि यहाँ धेरै प्रहरी साथीहरूले हाम्रो आन्दोलनलाई एउटा व्यङ्ग्यात्मक रूपमा लिनुभएको छ। म सम्पूर्ण प्रहरी जनहरूमा पनि यो अनुरोध गर्न चाहन्छु कि भोलि ईनिशा बि.क जस्तो तपाईँको छोरीहरू नहोस्। म यहीँबाट चेतावनी दिन चाहन्छु, तपाईँहरूले हाम्रो आन्दोलनमा तपाईँहरूले हाँसो गर्नुभएको छ। भोलि तपाईँको छोरीलाई बलात्कार भएर मर्दाखेरि पनि हामी आवाज उठाउनेछौँ। हाम्रो आवाज हरेक बालिकाहरूको लागि हो, हरेक अन्यायहरूको विरुद्धमा हो। त्यसैले हाम्रो आन्दोलनलाई कृपया तपाईँहरूले मजाक नसोचिदिनु होला। हामी यहाँ त्यसै आएका छैनौँ। हाम्रो जागिर छोडेर, हाम्रो व्यवसाय छोडेर हामीले पनि यो सरकारलाई, निदाइराखेको सरकारलाई झकझगाउनका लागि, बलात्कार विरुद्धको खबरदारीको लागि र अब बन्ने दुई तिहाई सरकारले हिजोका दिनमा बनेका सरकारहरूले गर्न नसकेका काम, नसकेको कानुनको निर्माण नसकिराख्दाखेरि अब बन्ने दुई तिहाई सरकारले महिलाको लागि कडा कानुन बनाउनेछ र अब ईनिशा बि.क जस्तो बलात्कार भएर कोही बालिकाहरू मर्न पर्दैन भन्ने हेतुले आज हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ।
आज हाम्रो यो पोखरामा एउटा विरोधाभास आन्दोलन हुँदैछ। यो चाहिँ हाम्रो सुर्खेतमा भएको ईनिशा बि.क.को जुन यो बलात्कारको केस छ त्यसको विरुद्धमा गरिएको हो। र तपाईँहरूलाई प्रश्न उठ्न सक्छ कि सुर्खेतमा भएको बलात्कारको केस यहाँ किन आन्दोलन गरिरहेको, सुर्खेतमा भएको पोखरामा केही आवश्यकता भन्नुहुन्छ भने यस्ता कयौँ महिलाहरू छन् जसलाई बलात्कार भएको छ, सेक्सुअल भाइलेन्स भएको छ, ह्यारेसमेन्ट भएको छ, तर उनीहरू बोल्न सक्दैनन्, आवाज उनीहरूको लुकेको छ, किनकि कुनै कुनै पुरुषले उनीहरूलाई डर त्रासदेखि विभिन्न खालको चाहिँ पीडा दिने गरिरहेको भएर महिलाहरू आवाज उठाउन पनि नसकी र आवाज उठाए पनि अधिकार नपाएको हुनाले आज हामी आन्दोलन गरिरहेका छौँ कि जो कयौँ महिलाहरूको लागि हामी आन्दोलन गरिरहेका छौँ जसले विभिन्न घरेलु शिकार, बलात्कार र सेक्सुअल ह्यारेसमेन्ट जस्तो कुराहरू चाहिँ भोगिराख्नु परेको छ। त्यसको अगेन्स्टमा आज हामीले शान्तिपूर्ण आन्दोलन र एउटा विरोधाभास आन्दोलन गर्न हामी यहाँ सबैजना तत्पर रहेका छौँ।
अपराधीलाई संरक्षण गर्न पाइँदैन, बलात्कारीलाई सजाय दे, बलात्कारीलाई खुल्ला छोड्न पाइँदैन। We want justice. We want justice. छोरीहरूको रगतमा मौन बस्न पाइँदैन, छोरीहरूलाई बाँच्न दे, बलात्कारलाई बन्द गर, बलात्कारीलाई सजाय दे, इनिशालाई न्याय दे, इनिशालाई न्याय दे, छोरीहरूलाई बाँच्न दे, अपराधीलाई दण्ड दे।
हुन नपरोस्। हामी जबसम्म महिलाको लागि कडा कानुन निर्माण हुँदैन तबसम्म हामी सरकार।
न्याय यसरी खोज्ने कहिलेसम्म? हामीले विगतका इतिहासहरूमा